हामी ढिलो नगरिकन परमेश्वरको वचन हेर्नेछौँ। आज वचनको खण्ड हामी पाठ गर्नेछौँ दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 8 पदसम्म। तिमोथेउस 2장 1절부터 8절까지 보겠습니다. दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 8 पदसम्म हामी सँगै हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो भनेदेखि सँगै पढ्नुहोस्, नत्र म पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। वचनमा यसरी लेखिएको छ, यसकारण तिमी मेरा बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशका येशू ख्रीष्ट लाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो। आमेन। आज वचन चाहिँ येशू ख्रीष्टको सम्झना गर भन्ने विषयमा मैले यहाँहरूको बीचमा लिएर आएको छु। येशू ख्रीष्टको सम्झना गर। विश्वासीले येशू ख्रीष्टको सम्झना कहिले गर्दैन र, होइन? हामीले कहिले प्रभु येशूको सम्झना गर्दैनौँ र? हामी बिहान उठ्दा पनि प्रार्थना गर्छौँ येशूको नाउँमा, दिउँसो पनि हामी प्रार्थना गर्छौँ, अनि राति सुत्ने बेला प्रार्थना गर्छौँ, खाना खाने बेलामा प्रार्थना गर्छौँ, बाहिर जाँदा प्रार्थना गर्छौँ, भित्र आएपछि धन्यवादको प्रार्थना गर्छौँ, अनि हरेक समयमा हामी येशूलाई सम्झिराखेका हुन्छौँ। हाम्रो जीवनमा एउटा विश्वासी जीवन येशू ख्रीष्टको सम्झनामा सुरु भएर येशू ख्रीष्टको सम्झनामा टुङ्गिन्छ। तर पनि पावलले भनेको कुरा चाहिँ येशू ख्रीष्टको सम्झना गर। अनि आज पनि हामी मण्डली येशू ख्रीष्टको सम्झना गर भन्ने विषयमा वचन हेर्नेछौँ। पावल प्रेरितले लेखेका 13वटा नयाँ करारका पत्रहरूमध्ये सबैभन्दा अन्तिम पत्र चाहिँ यो दोस्रो तिमोथीको पत्र हो। उनले लेखेका पत्रहरूमध्ये यो, अनि यो पत्र लेख्ने समयमा उनी रोमको जेलमा थिए। अनि सुरु सुरुमा जोसका साथ पावललाई पछ्याएका अनि पावललाई साथ दिएका धेरै मानिसहरूले पावललाई छोडेर हिँडे। जब पावल जेलमा, उनी पहिलोपटक जेल परेर निस्किएका थिए, उनले छुटकारा पाएका थिए केही समयको लागि, अनि उनलाई फेरि पक्रेर जेलमा हालियो। अनि धेरै मानिसहरूले चाहिँ पावललाई छोडेर अनि प्रभुको सेवाबाट तर्किएर हिँडेका कुराहरू पावलले व्यक्त गरेका छन्। अनि धेरै चेलाहरूले पनि उनलाई छोडेका छन्, अनि धेरै मान्छेहरूले उनलाई गिल्ला गर्न थालेका, अनि हेर प्रभुको सेवा गर्ने भन्छ, अनि यस्तो किसिमको दयनीय अवस्थामा त के गर्नु भनेर चाहिँ उसलाई गिल्ला गर्ने, उसलाई पावललाई पछ्याएर पहिले पावलको पछि लागेर हाई हाई गर्ने मानिसहरू पनि पछि पावललाई गिल्ला गर्नेसम्म पनि पुगेका थिए। अनि पावलले, हामी पहिलो तिमोथीको पत्र हेऱ्यो भने पावलले तिमोथीलाई के भन्छन् भने, म पावल, म ख्रीष्टको कैदी, मेरो कारणले तिमी शर्मित नहौ है, मेरो कारणले मेरो जेल अनि मेरो साङ्ला चाहिँ तिम्रो निम्ति शर्मको कुरा नबनोस्, किनभने म चाहिँ अपराधी जस्तो साङ्लाले बाँधिएको भए तापनि म अपराधी भएर बाँधिएको होइन, म ख्रीष्टको साक्षी दिने कारणले, म चाहिँ येशू ख्रीष्टको गवाही दिने क्रममा मलाई अपराधी ठहर्याइएको, तर म अपराधी चाहिँ होइन। अनि मेरो जेल र मेरो साङ्ला चाहिँ शर्मको कुरा, तिमी कसैले पनि शर्म मान्नुपर्ने गरी मैले कुनै त्यस्तो एउटा शर्मित काम गरेको कारणले म जेलमा छैन। त्यसकारण मेरो कारण अनि मेरो जेलको, मेरो यो साङ्लाको कारण तिमी शर्मित नबन है भनेर भनेको कुरा हामी पाउँदछौँ। अनि यहाँ विशेष गरी सबै मानिसहरूले बिस्तारै बिस्तारै उनलाई छोड्दै गएपछि पावलले यो कुरा बुझ्दैछन् कि मेरो अब अन्तिम समय आएको छ, यो अब जेलबाट निस्किने सम्भावना उनले कमै देखेका छन्, अनि मृत्यु पक्कै पनि अब मेरो जेलमा यहीँ मृत्यु हुन्छ होला, मलाई मृत्युदण्ड दिन्छन् भन्ने कुरा पावलले बुझ्दै थिए। अनि यो कुरा हामी दोस्रो तिमोथी 4 अध्यायको 6 पदमा हेऱ्यौँ भने पावलले यही कुरा लेख्दछन्।
किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। म बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ भनेर पावलले भन्दछन्। त्यसको मतलब पावललाई यो आत्मामा यो कुरा थाहा भएको छ कि मेरो मृत्यु नजिकै छ। अनि उनका चेलाहरूमध्ये एकदमै विश्वासयोग्य एउटा भरपर्दो चेलालाई यो पावलले आफ्नो सेवकाईको जिम्मेवारी दिन तयार, हृदयमा तयारी हुँदै गरेको कुरा हो। अनि जस्तै हामी 2 हप्ता अगाडि मैले येशूले दिनुभएको महान अख्तियारको कुरा गर्दै थिएँ, त्यो चाहिँ येशूले आफ्नो जीवनको अन्तिम क्षण, विशेष यो धरतीबाट पिताकोमा जानुभन्दा अगाडि चेलाहरूलाई दिनुभएको उहाँको अन्तिम इच्छा थियो। चेलाहरूको बिचमा प्रभुले राख्नु, चेलाहरूमाथि प्रभुले राख्नुभएको अन्तिम आशा अनि अन्तिम इच्छा चाहिँ के थियो भने सुसमाचार प्रचार गर्नु, चेला बनाउनु भन्ने चाहिँ प्रभुको इच्छा थियो। अनि उहाँले अन्तिममा भन्नुभएको कुरा विशेष महत्त्वको कुरा भन्नुभएको थियो। अनि पावलले पनि यहाँ उनले लेखेको पत्रहरूमध्ये जेलबाट करिब त सम्भवतः यो अन्तिम पत्र भएको कारणले विशेष भन्नै पर्ने कुरा अनि एकदमै विश्वासिलो र भरपर्दो मानिसलाई पावलले यो पत्र लेख्दैछन्। अनि तिमोथीलाई चाहिँ उनले आफ्नो सेवकाईको जिम्मेवारी दिने तयारी गर्दैछन्। अनि उनले देखेका चेलाहरूमध्ये सबैभन्दा भरपर्दो चाहिँ तिमोथीलाई पाएका छन्। अनि तिमोथीलाई पावलले आफ्नो छोरा, मेरो छोरा भनेर पनि सम्बोधन गरेका छन्। अनि तिमोथी चाहिँ त्यो समयमा एफिससको मण्डलीको पास्टर थिए। यो पत्र लेख्ने बेलामा तिमोथी चाहिँ एफिससको मण्डलीमा सेवकाई गर्दै थिए, उनी चाहिँ अगुवा थिए। अनि अगुवालाई लेखेको पत्र हो यो। अनि विशेष गरी यो सबै अब जेलबाट ननिस्किने उनले गर्दै गरेको सबै सेवकाई, सुसमाचारको काम, मिसनको काम सबै तिमोथीलाई जिम्मा लगाएर तिमोथीको लिडरसिपमा अरू जस्तो तीतस, फिलेमोन पनि छन्, अनि उनीहरूलाई पनि तिमोथीको लिडरसिपमा यो सबै सेवकाई चाहिँ जिम्मा लगाउने तयारी, सबै कुराहरू अब दिने तयारी पावलले गर्दैछन्। अनि विशेष महत्त्वको उनले भन्नै पर्ने कुरा चाहिँ तिमोथीलाई यो पत्रमा लेखेको हामी पाउँदछौँ। त्यसकारण पावलले लेखेका 13वटा पत्रहरूमध्ये यो तिमोथीको दोस्रो तिमोथीको पत्र चाहिँ विशेष महत्त्वको मानिन्छ, किनभने उनको अन्तिम पत्र हो यो। उनले भन्नुपर्ने, भन्नै पर्ने, बताउनै पर्ने, सिकाउनै पर्ने कुराहरू चाहिँ यसमा सकेसम्म पावलले समेट्ने प्रयत्न गरेका छन्। अनि विशेष गरी दोस्रो तिमोथी 2 अध्यायको 2 पद, 2 को 2 पद, यसलाई चाहिँ मैले पहिले पनि एकपटक यसबाट प्रचार गरेको थिएँ, तपाईँहरू कतिजना सम्झनुहुन्छ होला। यसलाई चाहिँ 222 मोटो भनिन्छ। सुन्नुभएको छ? 222 222 मोटो भनिन्छ नि। 222 भने चाहिँ दोस्रो तिमोथी 2 अध्यायको 2 पद, तपाईँहरू पनि सम्झनुहोस् है। दोस्रो तिमोथी 2 अध्यायको 2 पद, यो चाहिँ पावलले तिमोथीलाई दिएको ग्रेट, यो चाहिँ डिसाइपलसिप मेथड अथवा ग्रेट डिसाइपलसिप यो स्ट्राटेजी चाहिँ पावलले तिमोथीलाई बताउँदैछन्। अब तिमीले सेवकाई गर्दाखेरि कस्तो किसिमबाट सेवकाई गर्नुपर्छ, तिमीमाथि मैले राखेको आशा चाहिँ के हो त भन्ने कुरा पावलले स्पष्ट रूपमा बताएको कुरा चाहिँ हामी दोस्रो तिमोथी 2 को 2 पदलाई विशेष पाउँदछौँ। हामी एकचोटि सँगै पढौँ, यसलाई हामी एकचोटि राम्रोसँग निहालेर हेरौँ पावल के भन्दछन्। हेर्दै हुनुहुन्छ? म पछाडिको पानामा रहेछु, फर्केर आएँ। धेरैजना साथीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। आमेन। यहाँ चाहिँ पावलदेखि लिएर यहाँ 4 पुस्ताको कुरा गरिएको छ। पावलबाट सुरु गरेर यहाँ 4 पुस्ताको कुरा गरिएको छ यो पदमा। त्यो चाहिँ के भने पावल के भन्छ भने धेरैजना साथीहरूको बिचमा, धेरैजना साथीहरूको उपस्थितिमा तिमीले मबाट सुनेका कुराहरू होइन। पहिलो पुस्ता चाहिँ पावलले वचन प्रचार गरेको, पावलले सिकाएको कुरा, अनि त्यहाँ त्यो लिने व्यक्ति चाहिँ तिमोथी, अरू साथीहरू पनि छन्। अनि तिमोथी चाहिँ दोस्रो पुस्ता। अनि तिमोथीलाई पावलले के भन्दछन् भने यस्तो व्यक्तिलाई सुम्पिदेऊ, यस्तो व्यक्तिलाई त्यो कुरा तिमी सिकाऊ कि त्यो मानिस चाहिँ अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य होस्। चार पुस्ता, पावलबाट तिमोथी, अनि तिमोथीलाई पनि पावल के भन्नुहुन्छ भने तिम्रो अर्को तेस्रो पुस्ता पनि कस्तो होस् भने अरू अरूलाई सिकाउन सक्ने विश्वासयोग्य मान्छे छ नि, त्यो अरू अरू चाहिँ चौथो पुस्ता। बुझ्नुभयो? चार पुस्ता मैले भनेको यहाँ चेलापनको चार पुस्ता, मैले चाहिँ एउटा मानिसको जेनेरेसनको चार पुस्ताको कुरा गरेको होइन कि परमेश्वरको सुसमाचारको यो वचन प्रचारको चार पुस्ता चाहिँ पावलले यहाँ कुरा गरेका छन्। पहिलो पुस्ता पावलबाट तिमोथीलाई सुसमाचार यो वचनको कुरा आयो। अनि तिमोथीलाई पनि उनी के भन्दछन् भने मैले तिमीलाई सिकाएको कुरा चाहिँ तिमीले यस्तो व्यक्तिलाई सिकाऊ, यस्तो व्यक्तिलाई त्यो वचन सुम्पिदेऊ, त्यसले चाहिँ अरूलाई पनि सिकाउन सकोस्। ख्रीष्टको मण्डली चाहिँ जीवित अङ्ग हो। आमेन। ख्रीष्टको मण्डली चाहिँ जीवित अङ्ग हो। अनि जीवितको एउटा देखिने प्रत्यक्ष गुण के हो भने जीवित चाहिँ बढ्छ, जीवित चाहिँ हुर्कन्छ, अनि जीवितको चाहिँ रिप्रोडक्सन हुन्छ। एउटा रुखले पनि जीवित छ भने त्यसले फल फलाउँछ, रुख मरेपछि फल फल्दैन, त्यो भूतपूर्व फल फलाउने रुख हुन्छ। जीवित छ हुन्जेल त्यसले चाहिँ फल फलाउनुपर्छ। अनि मानिस हरेक प्राणी चाहिँ जन्मिएपछि हुर्किएपछि हरेक प्राणीको के हुन्छ भने जेनेरेसन रिप्रोडक्सन हुन्छ, फेरि नयाँ प्रजननको काम हुन्छ, नयाँ पुस्ता निर्माण गर्ने काम हुन्छ। अनि ख्रीष्टको मण्डली चाहिँ तपाईँ र हामी पुस्ता पुस्ताबाट, एक पुस्ताबाट अर्को पुस्तामा परमेश्वरको वचन प्रचार हुँदै हुँदै एकले अर्कालाई चेला बनाउँदै, एकले अर्कालाई सिकाउँदै गर्दै जाँदै एक पुस्ताबाट अर्को पुस्तामा सर्दै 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 आएर आज वचन तपाईँ र मसँग आइपुगेको। हाम्रो भन्दा माथिको पुस्ताले हामीसँग वचनलाई ट्रान्सफर गरिदिए, हामीसँग पुर्याइदिए। अनि अब हामीबाट चाहिँ यो वचन, यो परमेश्वरको वचन अनि जीवन दिने सन्देश चाहिँ अर्को पुस्तामा ट्रान्सफर हुनुपर्छ। मबाट तपाईँमा, तपाईँबाट अर्को थर्ड पर्सन, अर्को व्यक्तिमा पनि यो वचन चाहिँ ट्रान्सफर हुनुपर्छ। परमेश्वरको वचन प्रचार गर्ने काम चाहिँ कुनै पुस्तामा गएर रोकिनु हुँदैन जबसम्म ख्रीष्ट दोस्रो पटक आउनुहुन्न। आमेन। येशू प्रभु दोस्रो पटक आउन्जेलसम्म, येशू प्रभुले दोस्रो पटक आएर राज्य गरुन्जेलसम्म हामीले यो सुसमाचारको काम, चेला बनाउने काम, ख्रीष्टलाई पछ्याउने मानिसहरू, ख्रीष्टमा मानिसहरू डोर्याउने कामको चाहिँ अन्त्य हुनु हुँदैन। अनि यो चाहिँ 222 मोटो हो, तपाईहरुले सम्झिराख्नुहोस्। अनि पावलको इच्छा, पावलले तिमोथीलाई राखेको इच्छा एकदमै मुख्य कुरा चाहिँ हामी यही पदमा पाउँदछौँ। यो दोस्रो तिमोथी 2 अध्यायको 2 पद, तिमी धेरैजना साथीहरूको उपस्थितिमा तिमीले मबाट सुनेका कुरा, जे कुरा सुनेका छौ ती अरू अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियो। वचन चाहिँ सुनाउने कुरा एउटा हो, सेवाको निम्ति सुम्पिने कुरा अर्को। यहाँ चाहिँ पावलले सुम्पिने कुरा गरेको छ। सुम्पिने भनेको चाहिँ त्यसले त्यो जिम्मा लिएर कुनै पनि कुरा सुम्पियो भनेदेखि त्यसको चाहिँ रेस्पोन्सिबल हुनुपर्छ मान्छे। सुम्पिएको कुराको चाहिँ जिम्मेवार हुनुपर्छ अनि त्यो चाहिँ जवाफदेही हुनुपर्छ। अनि प्रभुले हामीलाई यो सुसमाचारको कामको जिम्मा दिनुभएको छ, मण्डलीलाई सुसमाचारको कामको जिम्मा दिनुभएको छ। अनि आज मण्डली जीवित रहनुको कारण, मण्डली खडा रहनुको कारण एउटै मात्रै उद्देश्य के भने ख्रीष्टको प्रचार चाहिँ हामीबाट हुनुपर्दछ। मण्डलीबाट येशू ख्रीष्टको सुसमाचारको निरन्तर र लगातार प्रचार हुनुपर्छ। आमेन। अनि पावलले प्रभुको सेवकहरू अनि विशेष गरी प्रभुको जनहरूलाई तीनटा पेसासँग तुलना गरेको हामी यहाँ पाउँदछौँ। तीनवटा पेसा। एउटा पहिलो पेसा चाहिँ सिपाही भनेको छ, एउटा असल सिपाहीको रूपमा तुलना गरेको छ। सिपाही चाहिँ उसले हरेक किसिमको तालिम गरेको हुन्छ अनि त्यसको एउटा मात्र उद्देश्य के भने लडाइँ पर्यो भने लडाइँको समयमा आफ्नो प्रतिपक्षसँग लडेर देश र जनताको रक्षा गर्नको निम्ति जहिले पनि त्यो सुरक्षाको निम्ति, आफ्नो देशको सुरक्षाको निम्ति उसले लडाइँ जिन्दगीभरि उसको लडाइँ नगरिकन उसको पेन्सन पाक्न पनि सक्छ। एउटा सिपाही चाहिँ यस्तो पेसा हो, ऊ यति कडा तालिम गर्छ तर उसको जिन्दगीभरि लडाइँको कतै हल्ला छैन, कसैले छेउछाउमा छिमेकीहरूसँग लडाइँ पर्ने कुनै हल्ला नभए पनि भोलि लडाइँ हुन्छ जस्तो गरेर उसले तालिम गर्नुपर्ने हुन्छ, सधैँ स्ट्यान्ड बाई बस्नु परेको हुन्छ।
तपाईँ आर्मी उसमा सेवामा खटिएको आर्मीलाई हेर्नुभयो भनेदेखि उसले जहिले पनि त्यो स्ट्यान्ड बाई पोजिसनमा पिस्तोल लिएर, त्यो बन्दुक लिएर बसेको हुन्छ। जहिल्यै पनि राइफल उसको तयारी अवस्था हुन्छ, ऊ कहिल्यै पनि बस्दैन। उसको ड्युटीभरि ऊ एकदमै बुट लगाएर खडा उभिएको हुन्छ अनि ऊ झुक्दैन, ऊ कहिले पनि उघेर बस्न मिल्दैन, ऊ जहिले पनि अलर्ट हुनुपर्छ। आर्मी चाहिँ लडाइँ नहुने समयमा पनि, लडाइँको हल्ला शान्तिपूर्ण समयमा पनि लडाइँको निम्ति तयार भएको सिपाही झैँ सधैँ अलर्ट हुनुपर्छ। अनि पावल यहाँ भन्दछन्, एउटा सेनामा सिपाहीमा एउटा भर्ना भएको व्यक्ति जस्तै हामी चाहिँ हुनुपर्छ, सिपाही जस्तो, सिपाही जस्तो। यो सिपाही ब्रिटिस आर्मी जानलाई कतिपटक ट्राई गरेर यता हामीसँग आउनुभएको पनि कतिजना हुनुहुन्छ नि, होइन? सिपाही चाहिँ मान्छेको एउटा तृष्णाको कुरा पनि हो। मतलब मान्छे त्यो सिपाहीमा जानको लागि कति आफ्नो पनि फिजिकल एउटा तयारी कति गर्नुपर्ने हुन्छ, होइन? कति गर्नुपर्ने हुन्छ। अनि वर्षै पछि नेपालमा कति हाम्रो दाजुभाइहरू चाहिँ एउटा सपना बोकेर, सिपाहीको सपना बोकेर चाहिँ दौडिराख्नु भएको हुन्छ। अहिले नेपालमा पनि नेपाल आर्मीमा जान पनि अब अरू तयारीभन्दा पनि पहिले मुठो तयार गर्नुपर्ने अवस्था आएको छैन। ब्रिटिस आर्मी जान पनि पहिले मुठा तयार गर्नुपर्ने अवस्था आएको छ। त्यो चाहिँ घोटाला, त्यो चाहिँ नियम बिग्रेको सिपाहीको सिस्टम हो, होइन? त्यो चाहिँ साँचो त्यो सिपाहीको सिस्टम भ्रष्ट भएको हो। तर यहाँ ख्रिस्टको सिपाहीमा भर्ना हुने कुरा चाहिँ प्रभुले जो कोहीलाई पनि अफर गर्नुहुन्छ, त्यहाँ कुनै घोटाला छैन, घुस खुवाउनु पर्दैन। प्रभुको सिपाहीको निम्ति कसैले पनि घुस खुवाएर कुनै पनि आफन्त चिने जानेको मान्छेको फोर्स लगाउनु पर्दैन। हामी स्वेच्छाले प्रभुको बोलावटमा सिपाहीमा हामी भर्ना हुन सक्छौँ, तर सिपाही चाहिँ जहिले पनि वफादार हुनुपर्छ। सिपाहीको एउटा कुरा चाहिँ चरित्र के हो भने सिपाही वफादार हुनुपर्छ। अर्को चरित्र सिपाही जहिले पनि अलर्ट हुनुपर्छ। अनि सिपाही जहिले पनि लडाइँको निम्ति, युद्धको निम्ति तयार गरिएको हुन्छ नि। युद्ध यदि घन्कियो भने, युद्ध यदि सुरु भयो भने ऊ जहिले पनि लड्नलाई आफू तयार भएर जानुपर्ने हुन्छ, हतियार भिरेर जानुपर्ने छ नि। ख्रिस्टको सेना अथवा विश्वासी जन, अब यहाँ चाहिँ सेवकहरू मात्रै नभएर हामी प्रत्येक विश्वासीलाई चाहिँ एउटा सिपाहीसँग तुलना गरिएको छ। जहिले पनि तयार हुनुपर्ने, जहिले पनि तयार हुनुपर्ने, अलर्ट गर्नुपर्ने कुराहरू। अनि अर्को कुरा चाहिँ खेलाडीसँग तुलना गरिएको छ। अहिले विश्वकप फुटबल चलिराखेको छ, वर्ल्ड कप चलिराखेको छ नि, होइन? हिजो राति पनि यहाँ सङ्गति सुरु भइसक्यो, भाइहरू जति बोलाए पनि आउँदैन। यस्तो बानी चाहिँ नगर्नु। यो वर्ल्ड कपमा पनि यो त्यो हेर्ने पनि एउटा बेला हुन्छ है, बेला हुन्छ, चलिराखे पनि त्योभन्दा ग्रेट म्याच भन्दा पनि ग्रेट चाहिँ हामी वर्ल्ड कपको पनि मालिक परमेश्वरको सेवा गर्ने बेलामा चाहिँ हामी सेवामा इमान्दार हुनुपर्छ है। हरेक कुराको समय छ। हामी उपदेशकको पुस्तकमा हेऱ्यौँ भने समय, हरेक कुराको समय दिएको छ है। समय चाहिँ हामीले छुट्याउन सक्नुपर्छ है, छुट्याउन सक्नुपर्छ है। राति भइसक्यो वर्ल्ड कप हेरेर बसेको, त्यो पनि सुत्ने पनि समय, सुत्ने बेला सुत्नुपर्छ है, सुत्नुपर्छ। अब भरेदेखि जेसुकै गर्नुहोस्, बरु भन्नुहोस्, भरेदेखि जेसुकै गर्नुहोस्। अब हिजो नसुतेको भए आज तपाईँहरूलाई म हेरिरहेको छु है। हिजो राति नसुतिकन फुटबल हेर्नेहरू म नाम काडी काडी बोलाउँछु, यहाँ सुत्नुहोस् मात्रै त आज, यहाँ सुत्नुहोस् मात्रै त आज, सुत्न पाउनुहुन्न। फुटबल अब यी अहिले विश्वकप फुटबल चलिराखेको छ, 4 वर्षमा एकचोटि हुन्छ, तर 4 वर्षको लागि खेलाडीहरूले तयारी गरेका हुन्छन्। म्याच हो नि अघिल्लो दिन गएर होइन कस्तो खै ले त बल हेरौँ यसो छोइ हेरौँ भनेर चाहिँ अघिल्लो दिन बल छोएर हुँदैन। 4 वर्षसम्म तिनीहरू फुल्ली ट्रेनिङ गरेर एकदमै सधैँ प्राय प्रत्येक दिन जस्तो उनीहरू म्याच खेलेर अनि तालिममा तयारी भएर बसेका हुन्छ। अनि तिनीहरूको एउटा मात्रै लक्ष्य हुन्छ, एउटा मात्रै लक्ष्य। अहिले 32वटा टिम छ होइन, वर्ल्ड कपमा 32वटा टिम जान्छ नि। 32वटा टिमको एउटै लक्ष्य छ, त्यो मेडल ल्याउने, मेडल ल्याउने। सबै टिमले त ल्याउँदैन, खेल्न त सबैले खेल्छ, तर तयारी कति गरेको छ, कति गरेको छ। हिजो कतिजनालाई रबासी गर्दैन, मेसीले पेनाल्टी हानेको हैन, पेनाल्टी पनि मिस गर्यो। कति हाम्रो भाइहरू दुखी हुनुभएको छ, दुखी हुनुभएको छ। यो खेल भनेको कुरा चाहिँ के हो भने नि प्रिय, बल हान्यो मेसीले हैन, गोल हानेको भएदेखि मेसीको मात्रै गोल हुँदैन थियो, हामी सबैको गोल हुन्थ्यो जसले उसलाई सपोर्ट गर्छ हैन। मेसीले गोल हान्दाखेरि खुसी हुने मान्छेहरू हैन, रोनाल्डोले हेट्रिक हान्यो अरे हैन, पोर्चुगलले तिनवटा गोल हानेको तिनटै चाहिँ रोनाल्डोले हान्यो अरे हैन। कतिजना हाम्रो रोनाल्डोले मेरो रोनाल्डोले हान्यो भनेर मक्क हुनुहुन्छ। रोनाल्डोको 3 गोलमा तपाईँ पनि खुसी हुनु, तपाईँको पनि भाग छ। पेनाल्टी मिस गर्ने मेसीको पेनाल्टी मिसमा तपाईँ पनि दुखी हुनुहुन्छ। हारेको त के अरे त्यो ड्र भएको त अर्जेन्टिनाको हैन, तपाईँ हाम्रो केही लेनदेन थिएन। तर यो म्याच भन्ने कुरा चाहिँ के भने खेलाडीको खेलसँगै त्यसको सपोर्टरहरू पनि उत्तिकै रमाउने र दुखी हुने कुरा हुन्छ, दुखी हुने कुरा हुन्छ। 11 जना ग्राउन्डमा उत्रिएका हुन्छन्, तर 23 देखि 25 जना तयारी हुन्छ। सबैले गोल हान्ने होइन, तर त्यो गोल चाहिँ सबैको हुन्छ। नाम एउटाको भए पनि टिमको गोल हुन्छ। जतिसुकै राम्रो खेले पनि गोल हानेन भनेदेखि कतिपटक गोलको चान्स दियो, कतिपटक गोलको पोस्टमा हान्यो भन्ने कुरा चाहिँ गन्ती हुँदैन। पोस्टभित्र छिरेको गोल मात्रै गन्ती हुन्छ, गन्ती हुन्छ। खेलको नियम हुन्छ। अनि यहाँ चाहिँ खेलाडीको कुरा के गरेको छ भनेदेखि नियम अनुसार नियम पुर्याएर खेल्ने खेलाडीले मात्रै जित्दछ, जित्दछ। अनि पावलले यहाँ भन्दछन् हामी प्रभुका जनहरू चाहिँ हामी एउटा खेलाडी जस्ता, अनि हामी चाहिँ सधैँ म्याचको निम्ति आफूलाई तालिम गर्नुपर्ने, तालिम गर्नुपर्ने। योभन्दा अगाडिको वर्ल्ड कपमा कोरियाको कोचले के गरेछ भनेदेखि भोलिपल्ट म्याच थियो, अघिल्लो दिन खेलाडीहरूलाई तिमीहरू धेरै थाक्छ होला रेस्ट गर भनेर रेस्ट दियो, रेस्ट दियो। अनि खेलाडीहरू चाहिँ रेस्ट गरेको कारणले भोलिपल्ट त्यो रियल फिल्डमा चाहिँ तिनीहरूले हारे। खेलाडीलाई चाहिँ रेस्ट दिनु कोचको गल्ती थियो। खेलाडीहरूलाई म्याचको अघिल्लो दिन रेस्ट होइन, म्याचको अघिल्लो दिन चाहिँ झन् बढी दौडायो भने बल्ल तिनीहरू चाहिँ भोलिको खेलको लागि तयारी हुन्छ है। यो खेलको नियम हो। म्याचको अघिल्लो दिन रेस्ट गर्ने होइन, रेस्ट गर्ने होइन, तर अझ बढी अरू दिनभन्दा बढी तालिम गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ प्रभुको जनहरू जति प्रभुको दिन नजिक छ हामी उति बढी चाहिँ रेस्टलेस भएर हामी त्यति बढी प्रभुमा सक्रिय, त्यति बढी सुसमाचारको काम हामी गर्नुपर्ने। तर हामी चाहिँ आजकल रेस्ट गर्न थालेका छौँ। हामी रेस्टबाट उठ्नुपर्छ। मण्डलीले जति प्रभुको दिन आगमन नजिकै छ त्यति हामी चाहिँ रेस्ट होइन, उति बढी हामी तालिममा उत्रनुपर्छ, उति बढी हामी फिल्डमा उत्रनु पर्ने हुन्छ। सुसमाचारको काम चाहिँ अझ बढी तीव्र रूपमा हुनुपर्दछ। अनि तपाईँ र म चाहिँ फिल्डमा उत्रनुपर्छ। अर्को कुरा चाहिँ पहिलो सिपाही, दोस्रो खेलाडी, अनि तेस्रो चाहिँ किसानको कुरा गरिएको छ। अनि किसान, यी तिनटै पेसा के हो भने प्रियहरू, एकदमै हार्ड लेबरको कुरा, एकदमै कडा परिश्रम गर्नुपर्छ, एकदमै कडा परिश्रम गर्नुपर्छ। यी तिनटै पेसाको के छ भने तत्काल कुनै पनि फ्रुट हुँदैन। त्यो तालिम गर्दाखेरि, त्यो दौडिँदाखेरि, त्यो सेवा गर्दाखेरि त्यो समयमा तत्काल आजको भोलि अहिलेको तातो आलु खाने जस्तो अहिलेको अहिले केही पनि फल फल्दैन। तर लामो परिश्रम पछि त्यसको फल बटुल्ने। आर्मीहरूको पनि आर्मीको सेवामा बस्दा भन्दा रिटायर भएपछि आउने पेन्सन चाहिँ अझ मिठो हुन्छ है, पेन्सन अझ मिठो हुन्छ। मेहनत गर्ने किसानको कुरा गरिएको छ। मेहनत गर्ने किसान चाहिँ दिनभरि पानी परे पनि घुम ओढेर, प्लास्टिक ओढेर, रेनकोट लगाएर भए पनि ऊ उत्रन्छ।
पानी पर्यो भने अरू मान्छेहरू पानी पर्यो भने घरभित्र दौडन्छन्, तर किसान चाहिँ पानी पर्यो भनेदेखि औजार लिएर खेतमा दौडिन्छ। मेहनती किसान, परिश्रम गर्ने किसान पानी पर्दा अरू सबैजना ओत लाग्नलाई घरभित्र छिर्दाखेरि ऊ घरबाट कोदाली लिएर बाहिर निस्कन्छ। अरूले सिजन भनेको बेलामा, अरूले अक्सिजन भनेको बेला अथवा अरूले चाहिँ सुरक्षित ठाउँ अथवा आश्रयको ठाउँ खोज्ने बेलामा भिज्दै भिज्दै खेतमा जाने व्यक्ति चाहिँ परिश्रमी किसान। अनि प्रभुको वचनले भन्छ हामी चाहिँ परिश्रम गर्ने किसान जस्तो हुनुपर्छ, परिश्रम गर्ने किसान जस्तो हुनुपर्छ, जसले पानीमा, चट्याङमा, हरेक अवस्थामा। प्रियहरू, किसान यस्तो राति पानी पर्यो भनेदेखि, राति पानी पर्यो भने मध्यरातमा उठेर खेतमा जानुपर्छ। किसान यस्तो भोलिपल्ट धान रोप्ने छ भनेदेखि अघिल्लो दिन रातभरि त्यो पानी परेको रातभरि कुलोमा पानी अर्काले लग्दैन, कुलो कुरेर बस्नुपर्छ। राति कुलो कुरेको अनुभव छ तपाईँहरूसँग? रातभरि एक्लै कुलामा बस्नुभएको छ? यो ठिटो बसेछ बस्यो, नत्र भोलि 10 जना 15 जना कामदारहरू फर्किनुपर्छ, काम हुँदैन। यदि रातभरि खेतमा पानी भरेर राखेन भने भोलि बोलाएका खेतालाहरू, गोरु, हली अनि त्यो काम गर्ने कामदारहरू सबै बेकममा भएर फर्कनुपर्छ। पानी भएन भने हुँदैन। रातभरि त्यो कुलो माथि र तल हत्ता खाता ओहोर दोहोर गरेर कसैले पानी चोर्ला कि कसैले कुलो भाँच्ला कि भनेर रातभरि कुलो कुरेर बस्नु। त्यो चाहिँ किसान, खेती गर्ने किसानको निम्ति राति दिन त्यो जुन एउटा सिजन हुन्छ, रोप्ने सिजन हुन्छ, त्यो रोप्ने सिजनमा, बाली लगाउने सिजनमा उसले कहिल्यै पनि आफ्नो निम्ति सेवादायी अथवा आफ्नो निम्ति त्यो एउटा कम्फर्टेबल लाइफ चाहिँ उसले रोज्दैन। तर उसले जतिसुकै बेला पनि त्यो खेतीको निम्ति आफैलाई अभाइलेबल, राति मध्यरातमा, बिहानमा, साँझमा कतिपल्ट नसुतिकन उसले तयारी गरेको हुन्छ जबसम्म उसले रोपिसक्दैन। अनि त्यसले रोपेको दिन सकिएपछि अनि उसले सुत्दाखेरि मङ्सिर देख्छ। उसले रोप्ने काम सकेपछि अब मङ्सिरको कल्पनामा ऊ डुबेको हुन्छ कि उसलाई त्यो आशा हुन्छ। उसले गरेको त्यो सबै व्यर्थको परिश्रम उसले गरेको हुँदैन, मूर्ख काम उसले गर्दैन। मङ्सिरमा, असारमा मुठी छरेर मङ्सिरमा मुरी बटुल्ने, हैन? मुठी छरेर मुरी बटुल्नको निम्ति ऊ परिश्रम गरेको हुन्छ किसान। अनि किसानले चाहिँ त्यो धानको ब्याड राख्ने बेलामा हिलोमा धान लगेर फाल्छन्, मूर्ख काम हो। भकारीबाट धान लगेर हिलोमा यसरी मुठीले हुर्याउँछ, हैन? मूर्ख काम हो। परमेश्वरको सेवा गर्ने प्रियहरू, हामी चाहिँ बिउ रोप्नेहरू, बिहान समय रोप्छौँ कि हामी गाउँदै थियौँ नि 332 नम्बर, बिहान समय रोप्छौँ दयारूपले बिउलाई, दिउँसो पनि रोप्छौँ, साँझ पनि रोप्छौँ, कुनै पनि बेला बिहान दिउँसो बेलुका जति बेला पनि हामी रोप्ने काम गर्छौँ अनि फलको आशा राख्छौँ। हामी त्यसै रोप्दैनौँ, हामी त्यसै रोप्दैनौँ। हाम्रो एउटा आशा छ, त्यो चाहिँ के भने हामी उचित समयमा फल बटुल्ने आशा गर्दछौँ। आमेन। फल बटुल्ने आशाले हामी बिउ छर्दछौँ। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। उसले त्यो बाली पाकेपछि कटनी गर्न उही जान्छ, किसानै जान्छ। उसको खेतमा अर्काले आएर बाली काट्न पाउँदैन। एकपटक काटे है, एउटा सिजन थियो नेपालमा, हैन? एउटा सिजन थियो नेपालमा, हैन? बटालियनहरू आएर अर्काको खेतमा पनि काट्थे, त्यो चाहिँ दादागिरी हो। तर नियमपूर्वक गर्ने हो भनेदेखि नियमपूर्वक चाहिँ अर्काले रोपेको खेतीमा त्यो किसान आफै त्यसको मालिक हुन्छ, हैन? किसान आफै मालिक हुन्छ, उसैले त्यो बाली बटुल्छ। आफूले रोपेको बाली बटुल्ने हिस्सा किसानको नै हुन्छ। प्रियहरू, यो तीनटा कुराहरू पावलले तिमोथीलाई भन्दछ। हामी सिपाही झैँ, हामी खेलाडी झैँ, अनि हामी चाहिँ परिश्रम गर्ने किसान झैँ परमेश्वरको सेवामा लाग्नुपर्छ। थकाइ मार्ने, विश्राम गर्ने, परमेश्वरको सेवामा कहिल्यै पनि भोलि र अर्को हप्ता हुँदैन। मेरो यो कुरा ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले जहिले पनि do it now भन्नुहुन्छ। परमेश्वरको काम चाहिँ जहिले पनि आज र अहिले गर्ने। तर शैतानले जहिले पनि हामीलाई कानमा फुक्ने कुरा चाहिँ ए भोलि गर, ए अर्को हप्ता। जहिले पनि यो विश्वासी तपाईँ र मेरो जीवनमा जहिले पनि आउने डिलेमा हो। कुनै पनि कुरा परमेश्वरको काममा हामी, परमेश्वरले जहिले पनि do it now and today, परमेश्वरले जहिले पनि अहिले गर, आज गर, भोलि तिम्रो होइन भन्छ। अनि शैतानले आएर कानमा भन्छ, हे आज बस, आज बस, भोलि, अर्को हप्ता, अर्को महिना, अर्को वर्ष, यो अर्को थप्ने। अनि उसले चाहिँ एकदमै कन्फिडेन्टली भन्छ, के भएको छ र, के भएको छ र, यो हप्ता यस्तै भइगयो, अर्को हप्ता, अर्को हप्ता, यो महिना यस्तै भइगयो, अर्को महिना। परमेश्वरको सेवामा, परमेश्वरको काम गर्ने कुरा कहिल्यै पनि भोलि र अर्को हप्ता, अर्को महिना र अर्को वर्ष भनेर हामी कहिल्यै पनि नलागौँ, किनभने त्यो भ्रम हो। न भोलि आउँछ, न अर्को हप्ता आउँछ, न अर्को वर्ष आउँछ। आज चाहिँ परमेश्वरले हामीलाई दिनुभयो, परमेश्वरले हामीलाई दिनुभएको चाहिँ आज हो। अनि आज भन्ने दिन परमेश्वरले हामीलाई दिनुभएको छ भने त्यो दिनमा चाहिँ हामीले परमेश्वरको सेवा गर्ने, त्यो दिनमा चाहिँ हामी परमेश्वरको निम्ति इमान्दार हौँ, त्यो दिनमा चाहिँ हामी परमेश्वरको निम्ति आफ्नालाई अभाइलेबल गराउँ। भोलि चाहिँ आउँदैन, अर्को हप्ता पनि कहिल्यै आउँदैन, अर्को महिना र अर्को वर्ष पनि कहिल्यै हाम्रो जीवनमा आउँदैन। कानमा खुसुक्क बोल्ने शैतानलाई भन्नुहोस्, ए उता छ, तर म परमेश्वरको सेवा आज गर्छु। यो भाइलाई भेट्ने सुसमाचार सुनाउन मन लाग्यो, ए अर्कोचोटि गरौँला, आज चाहिँ अरू कुरा गरौँ, अर्कोचोटि गरौँला। आज चाहिँ सुसमाचार सुनाउनुहोस्, अर्कोचोटि चाहिँ अर्को कुरा गर्नुहोस्। आमेन। आज चाहिँ हामी सुसमाचार सुनाऊ, अर्को पटक चाहिँ हामी अर्को कुरा गरौँ। आज चाहिँ हामी यो हप्ता चाहिँ हामी सेवामा जाउँ, अर्को हप्ता चाहिँ हामी त्यो अर्को काम गरौँ, अर्को हप्ता चाहिँ हामी अर्को काम गरौँ, तर यो हप्ता चाहिँ हामी परमेश्वरको सेवा गरौँ। अब अन्तिममा म वचनको मुख्य खण्डमा आजको टपिक पावलले भनेको कुरामा म फर्कन्छु। 8 पदमा एकचोटि हेरौँ। 8 पदमा, मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशको येशू ख्रीष्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार यही हो। प्रियहरू, यी सबै माथिका कुराहरूमा हामीले बिर्सन नहुने कुरा चाहिँ मृतकहरूबाट पुनरुत्थान हुनुभएको येशू ख्रीष्ट। येशू मात्रै यहाँ पावलले भनेका छैनन्, दाउदका वंशका, दाउद वंशका हैन, येशू ख्रीष्ट जो चाहिँ मृतकहरूबाट जीवित हुनुभएको छ अनि हामीहरूको बीचमा उहाँ बास गर्नुहुन्छ, हामीहरू सँगसँगै इम्मानुएल भएर हिँड्नुहुन्छ येशू ख्रीष्ट। येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टलाई सम्झनु भनेको के हो? येशू ख्रीष्टको जीवनी सम्झिनु, येशू ख्रीष्ट कसरी जिउनु, येशू ख्रीष्टको प्रेमलाई सम्झने हो, येशूले तपाईँ र हामीलाई कसरी प्रेम गर्नु, येशू ख्रीष्टको बलिदानलाई सम्झने हो, येशू ख्रीष्टले कसरी आफैलाई बलिदान गर्नुभयो, अनि येशू ख्रीष्टले भोग्नुभएको परीक्षा सम्झने हो। येशूले त्यस्तो परीक्षा सहँदा, त्यस्तो परीक्षा हुँदा हुँदै पनि कसरी येशू परीक्षामाथि विजय हुनुभयो, अनि येशूले गर्नुभएको प्रार्थना सम्झने कुरा, उहाँले कसरी पिता सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर पनि त्यो कष्टको घडीमा येशूले प्रार्थना गर्नुभयो। तर अन्तिममा भन्नुभयो, तर पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हामी धेरै पटक पहिलो प्रार्थना त प्रभु जस्तै गरेर गर्छौँ अनि भन्छौँ प्रभुले पनि त यस्तै प्रार्थना गर्नुभएको थियो, पिता सम्भव छ भने यो मबाट हटाइदिनुहोस्, पिता सम्भव छ भने यो काम चाहिँ अर्कोलाई गर्न दिनुहोस्, पिता सम्भव छ भनेदेखि मलाई यो काम चाहिँ नगर्न पाए हुन्थ्यो। त्यो मानवीय प्रत्येक मान्छेमा आउने परीक्षा हो। तर येशूले त्यतिमै टुङ्ग्याउनु भयो।
येशूले भन्नुभयो, पिता तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हामीहरू चाहिँ जसरी येशूले आफ्नो इच्छा खोज्नु भएन, उहाँको इच्छा त त्यो अन्तिम अवस्थामा पुगेर त्यो क्रुसको पीडाबाट छुटकारा पाए हुन्थ्यो, त्यहाँ नजान पाए हुन्थ्यो भन्ने येशूको इच्छा थियो। तर येशूले पिताको इच्छा पहिलो प्राथमिकता दिनुभयो। अनि येशूले भन्यो, पिता मेरो इच्छा होइन, मेरो इच्छाले त क्रुसमा नजा भन्छ, तर तपाईँको इच्छाले मलाई क्रुसमा जा भन्छ। पीडा भए तापनि, कष्ट भए तापनि, दर्द भए तापनि म चाहिँ तपाईँको इच्छा पुरा गर्न चाहन्छु। अनि येशू ख्रीष्टलाई सम्झना गर्ने कुरामा हामी प्रेम पाउन अयोग्य मानिसहरूलाई पनि कसरी प्रभुले प्रेम गर्नुभयो, अनि हामी प्रेम पाउन योग्य मानिसहरूलाई पनि कतिपटक प्रेम गर्नलाई हिचकिचाउँछौँ। प्रेम पाउन योग्य मानिसहरूलाई पनि हामी प्रेम गर्न हिचकिचाउँछौँ। अनि येशू ख्रीष्टको सम्झनामा प्रियहरू येशू ख्रीष्टको प्रेम पर्दछ। येशू ख्रीष्टको सम्झनामा प्रियहरू येशू ख्रीष्टको बलिदान पर्दछ। येशू ख्रीष्टको सम्झना गर्दाखेरि येशू ख्रीष्टले उठाउनु भएको कष्ट पर्दछ। अनि येशू ख्रीष्टको सम्झना गर्दाखेरि येशूले हाम्रो जीवनमा राख्नुभएको इच्छा, उद्देश्य, येशूको आज्ञा पर्दछ। यी कुराहरू चाहिँ सम्झना गर भनेको छ। प्रत्येक विश्वासीहरू हामी आफ्नो मात्रै इच्छा खोज्ने होइन, हामी आफ्नो इच्छा मात्रै होइन। हाम्रो इच्छाले त जहिले पनि शरीरका कुराहरू खोज्दछ, जहिले पनि शरीरले हामीलाई जित्न खोज्दछ। तर हामी येशूको इच्छा, परमेश्वरको इच्छा, पिताको इच्छा, जब हामी येशूलाई हेर्दछौँ, जब हामी येशूलाई हेर्दछौँ भने हामी त्यो काम गर्न सक्दछौँ। जब हामी येशूलाई हेर्दछौँ, जब हामी येशूलाई विचार गर्दछौँ, येशूले जिउनु भएको जीवन, येशूले गर्नुभएको सबै कामहरू हामी हेर्दछौँ भने हामी त्यो काम गर्न सक्दछौँ। कि हिब्रूको पुस्तक 12 अध्यायको 2 पदले यसो भन्दछ। हिब्रू 12:2 पद, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। तिमीहरूको विश्वास सुरु गर्नुहुने, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशू ख्रीष्टलाई हेरौँ अनि हामी उहाँलाई विचार गरौँ। हाम्रा जीवनका सबै कुराहरू हामी येशूलाई विचार गरौँ अनि 2 2 2 एकचोटि विचार गरौँ। हामी दोस्रो तिमोथी 2:2 के भन्दछ? यो वचन चाहिँ, वचनको सेवा चाहिँ अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदिने कुरा गरेको। कसैले हामीसम्म यो वचनको सेवकाई सुम्पिदिएको छ अनि आज हामीबाट हामीमा यो कुरा रोकिनु हुँदैन। प्रिय, हामी प्रत्येकले सुसमाचारको सेवा चाहिँ अर्को पुस्तामा पुर्याउनुपर्छ। तपाईँ र म प्रत्येकले प्रार्थनासहित एउटा नयाँ पुस्ता हामी प्रत्येकले निर्माण गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको इच्छा। अनि येशूले जस्तै हामी बलिदानको निम्ति, बलिदान भनेको हरेक अवस्थामा येशू चाहिँ क्रुसमा मर्ने, येशू हाम्रो निम्ति मरिसक्नुभयो, अब हामी मर्नु पर्दैन। येशू हाम्रो निम्ति मरिसक्नुभयो, तर येशूको निम्ति जिउने कुरा चाहिँ हामीले गर्नु। आमेन। येशू मर्नुभयो ताकि हामी जिउन सकौँ, तर हाम्रो जीवन चाहिँ अरूहरूलाई पनि ख्रीष्टमा डोर्याउने खालको जीवन बन्न सकोस्, सुसमाचारको जीवन बन्न सकोस्। अनि त्यो चाहिँ त्यसलाई सेक्रिफाइस भनिन्छ। हामी मर्ने भनेको चाहिँ जिउने कुरा हो। ख्रीष्टमा जिउनु चाहिँ एक किसिमको बलिदानको कुरा हो। जिउने चाहिँ मर्ने कुरा हो, साँच्चै मर्ने कुरा होइन। ख्रीष्टमा जिउनु चाहिँ बलिदानको कुरा हो। अनि त्यो बलिदानको जीवन चाहिँ हामी जिउन सकौँ। अनि हाम्रो नमुना, हाम्रो मोडल येशूलाई हामी विचार गरौँ। हरेक अवस्थामा येशूलाई हेरेर जिउने मण्डली हामी बन्न सकौँ। आज पनि प्रभुले तपाईँ र मलाई आशिष गर्नुभएको छ। आउनुहोस् हामी एकछिन वचनलाई मनन गरेर प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
यो समयमा तपाईँले दिनुभएको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई प्रभु तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु हामीलाई तपाईँले साँच्चै सिपाही जस्तो, साँच्चै प्रभु खेलाडी इमान्दार अनि एउटा तालिम प्राप्त खेलाडी जस्तो, अनि साँच्चै प्रभु परिश्रम गर्ने किसान जस्तो गरी तपाईँको सेवामा सधैँ इमान्दार भएर फलको आशा राखेर प्रभु साँच्चै अर्को पुस्ता निर्माण गर्ने मण्डली, सुसमाचारको काम गर्ने मण्डली अनि ख्रीष्टको निम्ति जिउने बलिदानको जीवन जिउने मण्डली हामीलाई बनाउनुहोस्। साँच्चै परमेश्वर तपाईँको इच्छा खोज्ने अनि ख्रीष्टलाई हेर्ने, येशू ख्रीष्टलाई हेरेर जिउने, येशू ख्रीष्टलाई विचार गरेर जिउने अनि येशूले हाम्रो निम्ति के गर्नुभयो र येशूले हाम्रो जीवनमा के चाहनुहुन्छ विचार गर्ने मण्डली हामीलाई बनाउनुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाम, आमेन।